Hey guys, good morning. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आजको दिन पनि हाम्रो सुरुवात हुन्छ आफ्नो मुख हेरेर। र आज चाहिँ दानामा चाहिँ केही सुधार देखिए जस्तो छ, थोडा थोडा। अब आजको दिन चाहिँ राम्रो छ, हुस्सो सुस्सो केही लागेको छैन, दामी छ। अब एकछिनमा म नास्ता सास्ता बनाउँछु अनि उठाउँछु उसलाई। अहिले डिस्टर्ब गर्नुहुन्न। उसको स्कुल चाहिँ 10 बजे हो, मेरो त 7 बजे हो, त्यही भएर 5 बजे उठ्छु, नास्ता सास्ता बनाउँछु, खान्छु। हिजो राति पनि मैले वहीँ खाएँ खाना, त्यही भएर मैले किताब सिताब लगेर गएको थिएँ, वहीँ पढेँ, थोडा उसलाई पनि पढाएँ म्याथको, अप्सनल म्याथको, त्यही ट्रिग्नोमेट्री। अब एकछिनमा म पूजापाठ गरेर अनि नास्ता बनाउँछु। चाना फ्राई चाहिँ भइरहेछ। अब आज चाहिँ मैले काँक्रा ल्याउन बिर्सेँ हिजो, अब भुलिहालेँ, त्यही भएर आज हाम्रो काँक्राको रूपमा चाहिँ प्याज, थोरै प्याज हुन्छ। त गाइज, हजुरहरूलाई पनि म बिहानीको मुनको भ्यू देखाएर चाहिँ हजुरहरूको दिन राम्रो बनाउन सक्छु। देख्नु। S25 अल्ट्राको फाइदा चाहिँ लुट्नु परेन, लुट्नु परेन र। अब मुनको भ्यू हेर्नुहुन्छ हजुरहरू पनि सँगसँगै साथसाथै म साथसाथै यस्तो यस्तो भ्यू देखाइरहन्छु म, चिन्ता नगर्नुहोस् बेला बेलामा। ल गाइज, हाम्रो नास्ता चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। र अब यसमा थोरै चाहिँ प्याजको मात्रा हालौँ। र अब चाहिँ भाइलाई उठाउने टाइम पनि भइसक्यो, 6:30 हुन लाग्यो। भाइ ओइ उठ, नास्ता भइसक्यो रेडी। यहाँ हिजो उयो 8 बजे कोचिङ थियो, चाहिँ उसको होमवर्क समवर्क लेख्नु थियो के हो। हिजो चाहिँ हामीले राति पढाइ गरेन, किनकि मैले हिजो किताब सिताब केही लेखेको थिएन। हिजो राति खानासाना खाइ आइहाल्यो हामी यता। अब आज बिहानी, हिजो बिहानी कोचिङ हो 8 बजे भनेर मसँगै गएँ यहाँबाट, नत्र भए त सुतिराखेको भए पनि हुन्थ्यो नि, पछि गए भए पनि हुन्थ्यो, चाबी त वहीँ राखेको भए पनि हुन्थ्यो। कोचिङ जान्छु भनेर गयो यहाँबाट, उहाँ गएर चाहिँ होमवर्क लेख्न परेर लाग्यो। अब उठ उठ, ए जाडो त छ आज गाइज, जाडो चाहिँ छ। मैले अरू दिन हाफमा हुन्थेँ, आज चाहिँ मैले कालो मोटोवाला ट्राउजर लगाएको छु। उठ्न के पोजमा बसिरहेको छ त पनि। जा मुखसुख धो मजाले, टोइलेट सोइलेट जा, फ्रेस हो। गाइज, ऊ आइसक्यो मुखसुख धोएर फ्रेस भएर चाहिँ अब हामी नास्ता खान्छौँ। होम वर्कआउट चाहिँ गर्थेँ म, अब होम वर्कआउट गर्न पनि छोडिहाल्यो, अहिले टाइम छैन। अब घरमा ड्याडी मम्मी कोही भयो भने चाहिँ मलाई वर्कआउट गर्ने मन लाग्छ, किनकि खानासाना बनाइदिनुहुन्छ, उ गरिदिनुहुन्छ। अब मैले वर्कआउट गरिसकेपछि चाहिँ थकान महसुस हुन्छ, फेरि मलाई केही बनाउने मन लाग्दैन। अब मेरो फेरि वर्कआउट गरेपछि त केही नखाएपछि त मसल बिल्ड पनि हुन्न, त्यही भएर। त गाइज, हामीले खाइसकेका छौँ नास्ता, नास्ता चाहिँ हाम्रो भइसक्यो। गाइज, अब चाहिँ म भइसकेको छु कलेज जानको लागि रेडी। यहाँ चाहिँ अब हामी चाहिँ जान्छौँ आफ्नो हिरो होन्डा। हामी चाहिँ निस्किसक्यो कलेजको लागि, ऊ भाइ पनि छ सँगसँगै। अब अहिले चाहिँ हिजो ब्याग त्यहीँ राति त्यहीँ भाइको घर हुनाले अब हामी चाहिँ ब्याग लिन जान लाग्छौँ, अनि त्यहीँबाट कलेज जान्छौँ। अहिले हामी चाहिँ साइकलमा छौँ, मेरो भटभटे चाहिँ देख्न सक्नुहुन्छ। र बिहानीको मौसम चाहिँ एकदमै दामी, चक्क पिसफुल दामी हुन्छ, हजुर देख्न सक्नुहुन्छ। गाइज, हामी पुगिसकेका छौँ यहाँ घरमा ब्याग ल्याउनको लागि। ऊ चाहिँ साइकल राख्नतिर छ, मलाई भइसकेको छ ढिला, 50 भइसक्यो टाइम, 6:50। अब मैले 10 बजे चाहिँ 10 मिनटमा चाहिँ पुग्नु छ। म हजुरहरूलाई बिहानीको सूर्योदयको समय, सूर्योदयको पनि देखाउँछु हजुरलाई टक्क भ्यू। हजुरहरूलाई म बिहान बिहानै हनुमानजीको दर्शन पनि गराउँछु। जय बजरङबली हनुमान, जय श्री राम। फाइनली म पुग्दैछु दाइ कलेज एकछिनमा, अब 1 मिनटमा।
यहाँ चाहिँ मैले यो देखेँ, जस्तै हाम्रा नौजवानहरू जाग लम्क लम्क हे नौजवान हो।
के बोले भाइ?
तो गाइज, म पुगिसकेको छु कलेज। फाइनली चाहिँ म आज चाहिँ 4 मिनट अगाडि पुगेको छु। देख्न सक्नुहुन्छ एसपी बिएचएम बिल्डिङ। ल, म पुगिसकेको छु क्लासमा। ऊ केटाहरू चाहिँ छन् यहाँ। अहिले भर्खर त्यहाँ लड्छ क्या गाइज। कतिजना आएका छन् आजको विद्यार्थी? आज विद्यार्थीको सङ्ख्या चाहिँ कमै छ अरे। गाइज, हाम्रो भइसकेको छ ब्रेक टाइम। देख्न सक्नुहुन्छ टाइम 9:15मा। अहिले चाहिँ हामी जान्छौँ अब नास्तातिर खान तलतिर यस्तो टक्क लगाएर। आज पनि हाम्रो यो लास्ट पिरियड हुँदैन कि हो, सर आएका छैनन् सायद। आयो, काठमाडौँको डिग्री गर्न गएका थिए, आएका छैनन् सायद। मास्टर्स गर्न गएका छन्, त्यही भएर हाम्रो लास्ट पिरियड चाहिँ खाली हुन्छ आज पनि। टाइममा चाहिँ म यहाँ एसपीको माथि बिएचएमको मेन बिल्डिङमा को माथि आइसकेको छु छतमा। यहाँबाट चाहिँ हजुर भ्यू देख्न सक्नुहुन्छ धनगढीको। त्यहाँ होटल डेपोटी चाहिँ दामी देखिने रहेछ गाइज यहाँबाट। हेर्न सक्नुहुन्छ हजुर होटल डेपुटी, डेपुटी नै रुबस होटल, सरी सरी गाइज सरी, रुबस होटल। आज हाम्रो सेकेन्ड लास्ट पिरियडमै 5 मिनट अगाडि नै बिदा भइसक्यो, हाम्रो बिदा भइसकेको छ। हेर्न सक्नु 5 मिनट अगाडि नै। चलो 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 चले। यहाँ चाहिँ जुत्ता सफा गर्ने पनि छ हाम्रो। कसरी हो अन हुने? अन हुने कसरी हो? हो र? राखेर हुन्छ आफै?
अन गरेको छैन क्या हो त?
ए। ऊ साथी पनि चाहिँ चटकपुर बस्ने रहेछन्। आजबाट चाहिँ एउटा साथी मिलिहाल्यो जानको लागि घर जाने बेला। तो गाइज, म पुगिसकेको छु घर। अब एकछिन नुहाएर त्यसपछि चाहिँ म खानासाना बनाउने तयारीमा लाग्छु। घर पुगिसकेपछि पङ्खाको हावा लिइहालौँ। ओए क्या तातो हावा फाल्यो कि फर्स्टमा, यो टिन तात्या हुनाले फर्स्टमा चाहिँ तातो हावा फाल्यो। अब ब्याग स्याग निकालेर चाहिँ देख्नु। तो गाइज, अब चाहिँ म नुहाउँछु र थोरै कपडा पनि धुनु छ, कपडा सपडा पनि धुन्छु मैले। मम्मी भए भए मम्मी धोइदिनुहुन्थ्यो, तर अब चाहिँ आफैले धुनुपर्छ। मम्मी भए पनि आफैले धुन सिक्नुपर्छ, आफैले धुनुपर्छ, मम्मीलाई धुन दिनुहुन्न। अब मेरो एउटा बानी चाहिँ के थियो कि अब म सानै 2 क्लासदेखि 10 क्लाससम्म होस्टेल नै बसेको हो कि। अब होस्टेल बसिसकेपछि चाहिँ हाम्रो एउटा दाइ हुन्थ्यो कि, कपडा सपडा धुने खानासाना बनाउने दाइ, ऊ दाइले नै धोइदिनुहुन्थ्यो। र पछि ठुलो भएपछि चाहिँ म 8, 9, 10मा पढ्दाखेरि चाहिँ एक कपडा कोही साथीले, एक कपडा कोही साथीले त्यसरी गर्दै धोइदिन्थ्यो र मेरो त्यो बानी बसेन कि। अनि 11मा चाहिँ म मामा घर बसेँ। मामा घरमै अब वासिङ मेसिन थियो, अब हातले कपडा धुने जरुरतै परेन। त्यही भएर चाहिँ मेरो बानी चाहिँ हल्का कपडा धुनेमा यस्तो बानीहरूमा मेरो हल्का बानी चाहिँ बिग्रिएको छ कि यस्तो यो बानी चाहिँ मैले सुधार्नु पर्ने छ। अब यस्तरी नै सिक्ने हो, एक्लै बसिसकेपछि बिस्तार बिस्तारै धुँदै गर्ने, खाना पकाउँदै गर्ने। अब खाना पकाउन पनि चाहिँ मैले कहिल्यै परेन नि त। होस्टेल बसेँ, 11 त्यहाँ मामा माइजूकोमा बसेँ, मामा माइजू बनाउनुहुन्थ्यो। तो गाइज, हाम्रो नुहाइ धुवाइ सिद्धिसक्यो र मैले अब चाहिँ खाना बनाउनतिर लाग्छु। मैले सोयाबिन पनि भिजाइसकेँ र भात पनि लगाइदिएको छु। अब भात चाहिँ अहिले 5 मिनटमै पाकिहाल्छ। सोयाबिन बनाउन चाहिँ अहिले टाइम, सोयाबिन भिज्न चाहिँ अहिले टाइम लाग्छ। अनि म तो गाइज, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। भात र सोयाबिन चना भट्टको ग्रेभीवाला रेसिपी। गाइज, खानासाना खाएर थोडा रेस्ट गरिसकेपछि चाहिँ अब आउँछ पालो हाम्रो कपडा धुने। ये दुःख खतम नहीं होता बे। गाइज, लुगा चाहिँ धोइसकियो। अब चाहिँ अहिले बजेको छ 3, 3:30 भइसक्यो। अब चाहिँ म पढ्छु 5 बजेसम्म, नोट सोट बनाउनु छ। तो गाइज, एकछिन म माइन्ड फ्रेसको लागि चाहिँ बाहिर गइरहेको छु साइक्लिङ गर्न।
बोर भइसक्यो रुममा एक्लै बस्दा बस्दा, त्यही भएर म चाहिँ एकछिन बाहिर साइक्लिङ गरेर आउँछु। सो गाइज, अहिले म निस्किसकेको छु घरबाट, यहाँ रोडमा गइसकेको छु। टक्क धनगढी बजारको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुर, मजाले पारेर। ऊ भाइ फ्ल्याक्स हाल्न आएको छ के साइकलबाट, मैले भ्लग बनाइरहेको देखेर ऊ साइकल यताउता गरेर लग्ला छ, राम्रो सक्छ। गाइज, हाइलेक्स 1.5 करोड, 1.5 करोड, 1.5 करोडको गाडी। यो नर्सरी, लक्ष्मी नर्सरी, त्यहाँ हाम्रो गोपी हमाल सिटीमा चाहिँ बिच त्यो घाँस उम्रेको कटिङ हुन लाग्छ। अब हामी चौराहातिर पुग्ला छौँ। हजुरहरूलाई म चौराहातिरको भ्यू भनौँ कि अब भिड हुन्छ यहाँतिर त बढी। आज पनि गाइज थोरै चाहिँ पिनट खाइहालौँ। केरा पनि खाइहालौँ। केरा खानु चाहिँ धेरै राम्रो छ, मैले हिजो पनि भने, आज पनि भन्दैछु र भोलि पनि भन्ने छु। Banana is such a good thing for health. बल नपाएर ढुङ्गाको क्रिकेट खेल्न लाग्छन्। ढुङ्गा। ओ। ए! यहाँ गाडीको बाउ छ यार यो। ऊ सर्ट यार, बड्डाको सर्ट यार। हाम्रो बिचमा चाहिँ यहाँ गोबर भरिदिएको छ। भैँसीहरूको अड्डा पनि हो यो। यहाँ बर्खाको महिना चाहिँ यहाँ मेन भैँसीको अड्डा यो खाली बस्ने, हाम्रो भाषामा चाहिँ खाली बस्ने भन्छन्, अब यहाँ के भन्छन् थाहा छैन। आइज, तँलाई पनि म इन्क्लुड गर्छु, आइज। युट्युबर आयो भनेर सोध्ला थियो। को प्रतीक? को प्रशान्त? तैँले मेरो भ्लगै देखाएको छैन कि हो? हँ? तैँले मेरो भ्लगै देखाएको छैन कि हो? हँ? देखाएको छैन नि। अनि प्रशान्त मभन्दा राम्रो कसरी हो नि त खालि?
तेरो देखाएको छु।
कहाँ?
कहाँ हो देखाएको?
कसले देखायो?
हँ? हो, ग्रुपमा देखायो।
ग्रुपमा त छै बस्दा। ग्रुपमा छै?
छैन भन्ला चाहिँ।
हँ? तैँले हेरेकै छैन, ग्रुपमा मैले पठाएकै बेसी हेरेको छैन। त्योमा मिम आइहाल्छ, मिम आइहाल्छ। ले, दमादम फाइट हुन लाग्छ यहाँ। ल। ओए, लाता नहान्न त अनि। राम्रोसँग खेल उसलाई। ए, यो। तो फाइनली गाइस, आजको नोट चाहिँ हामीले यति लेख्यौँ, 5 पन्ना जति। र आजको भ्लग पनि यहीँ हाम्रो इन्ड हुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।